यी आठ मूर्ति भनेको भगवानका हुन्, भगवानको नाम अष्टमूर्ति है भनेर अनि शास्त्रमा वर्णन छ। त्यसैको कुरा भन्छन् है। अब यहाँ चाहिँ त छन्दको आधार के अरे उसले शब्द चाहिँ यस्तो गर्यो, तिमी चन्द्रै सूर्य अब पवन जल तेजोमय तिमी। पवन भनेको वायु, वायु।
हावा।
तेजोमय भने तेजो रूप बुझिन्छ होला। तिमी आत्मा आकाश त्रिपुरा पृथ्वी पनि तिमी बुझ्यो। बुढा यस्तो भन्छन्, बुढा भनेको विद्वान। यहाँ चाहिँ जगतभर आठै चिज तिमी, जगतमा आठ चिज तिमी भन्छन्। कुनै तत्त्वै छैनन् शिवरहित मेरा त मतमा। मेरा मतमा त शिवरहित तत्त्वै छैन, सबै स्वरूप शिवजी हुन्। अब यो यहाँ अब यो चाहिँ अर्को जान्नु पर्यो। अब ब्रह्मा विष्णु शिव सत्व रज तम। अच्छा, अब फेरि वृत्ति, यिनका तीन वृत्ति। अच्छा, अनि ओम अक्षर पनि अ उम, यी तीन सबै तपाईँ नै हुनुहुन्छ भन्ने प्रकारले यहाँ वर्णन गरिन्छ। अच्छा, तिनै भेदै ऋग यजुः साम तिन भेदै। अब वृत्ति तिनै वृत्तिहरू भए। अब भुवन तीन भुवन भए, देवै तिन तिन भुवन, एक भुवन देव तीन तीन है। अब देव भयो ब्रह्मा विष्णु महेश्वर तीन तीन भयो। भुवन भयो के अरे स्वर्ग मर्त्य पाताल। अब औम, अब अ उम यो तीन वर्ण, तीन वर्णैले त्रिगुण अभिधा वाच्य पनि छ।
अभिधा,
अभिधा वाच्य, अभिधा। अब यसको कसरी लेख्ने?
अभिधा भनेको के अरे?
अभिधा वाच्य भनेको यो शब्दका वृत्ति हुन्। अभिधा, लक्षणा, व्यञ्जना अनि कसैले तात्पर्य मान्छ है। अब अभिधा भनेको शब्द शक्ति हो, के भन्ने? अभिधा अच्छा वाच्य पनि छन्। चतुर्थै त्यो धाम हो है। अच्छा, अनि त्यहाँदेखि चतुर्थ धाम हो। ध्वनि अणु मिली वाच्य पनि छ। ओमा एउटा ध्वनि आउँछ अरे, त्यसले चतुर्थ गरेपछि धामको अब वाच्य गर्छ अरे। समस्तै व्यस्तै सब अच्छा ग्रहण गर्दा ओम इति पद। समस्त अरू व्यस्त, समस्त भनेको अब समस्त भनेको
सम्पूर्ण जस्तो।
समस्त भनेको सम्पूर्ण त हो, तर यस्तो अहिले अब समुदित क्या, समुदित अर्थ हैन हो। व्यस्त भनेको अलग अलग अर्थ, समूहको अर्थ एउटा, अनि व्यस्त भनेको अको बेलै उको बेग्लै मको बेग्लै। अ ब्रह्मा अब अच्छा अ विष्णु ऊ ब्रह्म के अरे ऊ शिव म ब्रह्मा, यस्तो समस्त र व्यस्त। अनि त्यो सबै तिनैले के अरे भयो औले एउटा के अरे ध्वनि अब चतुर्थ त्यो के अरे समस्त रूपलाई बताउने। यो साह्रै के अरे अप्ठ्यारो छ। अब नेपाली लेखेर पनि नसकिने जस्तो छ। अब वृत्तिको अब पनि अब त्यस्तै यस्तै छ। ग्रहण गर्ने ओ मितवतः है, ग्रहण गर्ने भनेको बताउने। अच्छा, अब तिमी सर्वै रुद्रै पशुपति महादेव भव हो, तिमी उग्रै भीमै त्रिपुर र ईशान पनि हो। यिनी आठै माथि श्रुतिगत श्रुत
रसो कि दीर्घ?
श्रुति
रसो रस
रस। यिनी आठै माथि श्रुतिगत महात्म्य।
तल
अच्छा, यिनी आठै माथि श्रुतिगत महात्म्य छ सकल प्रिय त्यस्तो धामको करयुत नमस्कार सतत। अब यसमा नबुझ्ने के लेख्छ?
बुझिन्छ।
यसको प्रश्न गर्न सकिएन, ठिकै रहोस्। अच्छा, अब तिमी के अरे तिमी नजिकमा पनि छौ, तिमी टाढा पनि छौ, तिमी बालक पनि छौ, तिमी ठुला पनि छौ, तिमी सबभन्दा जेठा पनि हो, सबभन्दा कान्छा पनि हो, इत्यादि प्रकारले यहाँ स्तुति गरिन्छ। अच्छा, नजिकमा बस्नेको नजिकमा हुने हजुरको नभन, अनि दूरस्थ नभन, दूरस्थ टाढा रहने कसो होला? दूरस्थ
टाढा
टाढा रहने, रहने पनि बुझाइयो। दूर टाढा स्थको अर्थ रहने। ससाना सानामा सानाभन्दा सानामा पनि नभन हजुर, अति ठुला छ नभन, तपाईँ सबभन्दा ठुला हुन्छ नभन। छ जेठा जेठामा जेठाभन्दा जेठामा हजुरलाई नभन्छ। छ जवानको छ नभन। तिमी अब तिमी सर्वै रूपको यिनी हो कि तिमी हो हेर त,
यिनीलाई काटेर तिमी बनाउनु भयो क्या?
यिनी नै राख्नुपर्छ होला। अच्छा, यिनी अब सर्वै रूपको नभन अनि
सर्वात्म छ।
सर्वात्मा छ नभन, हे सर्वात्मा हजुरलाई नमस्कार छ। अब सृष्टि गर्दा रजोगुणले, पालन गर्दा तमोगुणले, संहार गर्दा अनि के अरे
सत्व।
तमोगुणले, पालन गर्दा सत्वगुणले मा त्यो के अरे भव। अच्छा शब्दले के अरे अधिक रज हुन्छौ सर्जनमा, अधिक सत हुन्छौ पालनमा मृडाय भव भव अब के अरे मृड अनि हर, यी तीन नाम। अच्छा, भव भनेको भवती संसार, जसदेखि त्यसको नाम भव हो। मृडयति भनेको सुख यद्यलाई भनेको मृड नाम भयो। अनि हरति भन्नाले हरण गर्ने भने नाश गर्ने भन्नाले हर नाम भयो। यी के अरे भएपछि सृष्टि गर्ने पनि, पालन गर्ने पनि, अनि संहार गर्ने पनि हजुरै हुनुहुन्छ भनेर यहाँ स्तुति गरेछ। अच्छा, अधिक रज हुन्छौ सर्जनमा भवाय नमो नमः। अधिक रज हुन्छौ सर्जनमा, के को अर्थ लगाइदिनु होला?
सर्जन भनेको
सर्जन भनेको सृष्टि।
सृष्टि,
रज भनेको रजोगुण होइन, बुझिन्छ। अधिक सत हुन्छौ पालनमा, सतगुण मृडाय नमो नमः। अधिक तम हुन्छौ संहारमा है,
संहार हो।
संहार होइन, के छ संहारमा हराय नमो नमः। अच्छा, परमपद निष्ठै गुण्य श्री शिवाय नमो नमः। ठिक छ। अच्छा, अब टुङ्ग्याए, अब भक्तहरूले अब टुङ्ग्याए, अब म माथि बढ्न सक्दिनँ भनेर भन्छन्। दुःख बस कृष्ण मन, अच्छा दुःख बस के अरे दुःख बस कृष्ण मन यो तुच्छ कस्तो छ, यो शब्द यहाँ हुनुपर्छ क्या, हेर त।
दुःखवश कृश मन यो तुच्छ कस्तो छ मेरो भन्ने
दुःख बस कृष्ण मन यो तुच्छ कस्तो छ मेरो, यहाँ के भयो त?
त्यही छ।
मन यो त खुवा छ त नि, यो छैन नि त।
हजुर, मन यो हो।
मन यो
हजुर हजुर, आराम हजुर। अनि के छ? हो,